जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ जिन्दगीभरि नखानी, एक फाँको खैनी खाएको छैन, एक सरको चुरोट तानेको छैन, एक गिलास हो म टन्न पिउँछु। तीनजना युवतीहरू आएर च्याप्पै अँगालो हालेर झन्डै किस खाएनन्। अब मैले गर्ने के? अब मैले what can I do? मेरो सेफ्टीको लागि म केही गर्न सक्छु? फ्यान हुन्, फलोवर्स हुन्, के गर्छन् थाहै हुँदैन। कोरोना त मेरो छेउैबाट आउँछ, मिसकल गर्छ हिँड्छ। अहिले पनि मिसकल आइरहेछ। नाटकै हो यो, नाटकै हो, नाटकै हो, नौटङ्की नै हो, नौटङ्की नै हो, नौटङ्की नै हो भनेर भन्न सुहाउने गरी उहाँका गतिविधिहरू अहिले भटाभट आइरहेका छन्।
पुण्यजी, तपाईँ एयरपोर्ट जानुहुन्छ?
एयरपोर्ट चन्द्रमा पो त जान्छु, वायुयान भयो भने मङ्गल ग्रहमा त जान्छु, एयरपोर्ट भने के हो? ए केशवजी हेर्नु पर्यो, लौ न अङ्ग्रेजको पालामा नेपालमा को को अङ्ग्रेजहरू आएछन्, राणाको पालामा हेरौँ हेरौँ भनेर तोसी कौसी खानाबाट ढड्डा ल्याउनु हो। अनि ल्याइसकेपछि एउटा के नाम लेखिएको रहेछ भने शरण हरि टन्डन डुकुलन्ठन लेखिया रहेछ। रियल कुरा है यो, याद गर्नु होला। को ब्रिटेनबाट कुन चाहिँ शरण हरि टन्डन डुकुलन्ठन आयो गाँठी भनेर हेरे त सर ह्यारी विलिङटन अनि पदवी चाहिँ ड्युक अफ लन्डन। सर ह्यारी विलिङटनलाई शरण हरि टन्डन लेखियो, ड्युक अफ लन्डनलाई डुकुलन्ठन लेखियो।
को भाइ एउटा देशको युवाले चाहिँ केही गर्छु भन्दै गर्दा तपाईँ खुट्टा तानिदिने तपाईँ जस्तो मान्छेले, किनभने आफू तपाईँ त दिगो समाजमा चाहिँ एउटा जनताको माया आशीर्वाद पाइसक्नु भएको मान्छे,
खुट्टा ताने भिडियो छ, नचाहिएको कुरा गर्ने कहाँ भिडियो ल्याउनुहोस्, खुट्टा कहाँ
के गर्नु खोजेको त्यसरी?
अलि
बस्नु न यार, तेरिका समाइदिन्न।
के हो त वास्तविकता?
ए मित्र, तपाईँको यो मलाई जेल पठाउने सपना चाहिँ उडायो सपना सबै हुरीले, सपना सबै हुरीले भन्ने
फेरि तपाईँलाई मैले
उडायो सपना सबै हुरीले।
उदित नारायणको गाउँछु, तपाईँले भन्दैमा हुन्छ, अहिले गाउँदिनँ, पछि गाउँछु।
गाउनुहोस्, गाउनुहोस्, अहिले गाउनुहोस्।
ओह्राली लागेको हरिणकै हाल भो, बाँचुन्जेलसम्म पनि मरेकै चाल भो।
ओह्राली लागेको हरिणको चाल भो।
सारे मिलके हमको पागल बना रहे मादर।
बिडी खैनी सुपारी पान गाँजा भाङ जिन्दगीभरि नखानी, एक फाँको खैनी खाएको छैन, एक सरको चुरोट तानेको छैन, एक गिलास हो म टन्न पिउँछु।
झ्याप दिन्छु म नयाँ ऱ्याप सुनाइदिन्छु ल।
अब कुर्सीमा बस्न त मन छैन, अहिले कुर्सीमा बसेको छु, अनि चर्चामा बस्न मन हुन्छ त?
तपाईँ जेलबाट निस्किसकेपछि घर जाँदाखेरि तपाईँलाई चाहिँ श्रीमतीले चाहिँ फेरि चाहिँ खाउला चाहिँ गर्नु पऱ्यो नि त तपाईँलाई।
खाउला चाहिँ होइन, खानको लागि 84 व्यञ्जन पस्क्यौला चाहिँ गर्नुभयो उहाँले। हातमा हतकडी लगाएर मध्य रातमा वीर हस्पिटल ल्याइयो। त्यहाँ एउटा कुसुले रहेछ, धन्दा सेठ रहेछ, खै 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 कसले रक्सी खाछ भनेर मुख सुँग्न पो खोज्यो। मैले भने मैले रक्सी खाएको फेला पार्नु भने 1 करोड रुपियाँ म तपाईँलाई इनाम दिन्छु, सारा सम्पत्ति तपाईँको नाममा रजिस्ट्रेसन पास गर्छु भनेर पनि भने, होइन सर, होइन सर, यो फर्मालिटी हो भन्यो। ड्याम ड्याम छाप लगाउँछ अनि मेडिकल चेक रे के, ड्याम ड्याम छाप लगाएको छ, ल्याप चाहिँ ठोकेको छ, के को मेडिकल चेक हुन्थ्यो, 250 रुपियाँ चुना लगाइदिइहालो। ल म हत्यारा हुँ, मलाई हत्याको केस ठोकिदिनुहोस् भनी छक्क पर्नुभयो। अरे सर हामी त तपाईँको फ्यान हौँ, एउटा सही हिसाबले भन्नुभयो।
घरमा खान दिँदैन पुण्य सर?
ए बाबा, घरमा सधैँभरि पब्लिक फिगर मान्छे बिहान बिहानै काम पर्छ, निस्किनु पर्छ, घरैमा खाइन्छ नि, बेलुका घरमा खाइन्छ, घरमा पनि खाइन्छ, बाहिर पनि खाइन्छ। लेभल तेरो बाउ बोलाए।
तपाईँको त आमा बोल्नुहुन्छ।
मेरो आमा भन्छौ?
मेरो स्वर्गीय आमाको अपमान गर्ने अधिकार मैले त गीत गाएको जीवनको होइन।
अनि बाउलाई किन बोल्नु? अनि बाउलाई हो, मैले पनि त्यही गीतमा मिलायो।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay.
धोकेबाज हौ तिमी, कति रोए म तिम्रो लागि, कति तडपे म तिम्रो लागि, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। 100, 82 100, 83 100, आहा आहा आहा, 84 100, 84 100, 84 100। भयो चस्मा आयो चस्मा, कालो चस्मा लाउ है मैया विशाल बजारको।
टिकटकबाट दुई तला घर छडाउनु भयो अरे भन्ने सुनिन्छ हो र?
अब दुई तला हो कि तिन तला हो यो ठुलो कुरो भएन होइन। माया गर्नुभएको छ देश विदेशमा रहनुभएका सबै साथी।
के हो त नासा आज बताइदिनुहोस् तपाईँले, जनताले बताइदिनुहोस्।
नासा तपाईँको ससुराली पनि होइन, मेरो मावली पनि होइन। नासा भनेको अमेरिकामा हेडक्वार्टर भएको प्रतिष्ठित 1958मा स्थापित भएको एउटा संस्था हो। नेसनल
के त नेसनल खोइ भनिदिनु, बताइदिनुहोस्।
भनिदिउँ, National Aeronautic and Science Association भनिन्छ जसलाई, र एरोनोटिकल इन्जिनियरहरूलाई संसारका उत्कृष्ट मस्तिष्कका मानिसहरूलाई, वैज्ञानिकहरूलाई। Actually, Nepali people are in the here Australia. Struggle face in this time. We have not talked to the all Australian people, some Australian politician. But I don't like English. I am the parliament member of in Nepal. But I can talk to speak when English, when English भन्नुभयो हो।
यतिसम्म त भने
यसरी त्यो स्क्रिप्ट हेर्नुहोस्, त्यहाँ उहाँले लेखेको पढायो हो, फेरि याद गर्नु होला, लेखेको।
लेखेको पढ्न पनि जानेन भन्दा भन्दैमा।
मण्डलहरू देश प्रतिक्रियावादी षड्यन्त्र के गरे, षड्यन्त्र के गरे, यस्तो पनि हब हुन्छ खेलकुद क्षेत्र। त्यस कारणले गर्दाखेरि
तस्करहरू भ्रष्टाचारी
अम्बानीहरू, मण्डलीहरू, भ्रष्टाचारीहरू, देशद्रोहीहरू, विकास विरोधी मुर्दाबाद।
त्यस कारण सबभन्दा ठुलो सुन्नुहोस् होइन, दुईटा कुरा आयो होइन, मोदी र इमरान खानको कुरा आयो नि।
जोसुकै जान पाउँछ संसारभरि। अन्तर्राष्ट्रिय रङ्गशाला भन्ने बित्तिकै के देशभित्रको मात्रै आउँछन्? संसारभरिका सबै व्यक्तित्वहरू आउँछन्, सबै आउँछन्, सबैको एउटा हब हुन्छ, स्पोर्ट हब हुन्छ खेलकुद क्षेत्र।
मोदी दर्शकहरू जनताहरू सुन्नुहोस् सुन्नुहोस्, ए चुप
त्यस कारणले गर्दाखेरि यो विकास हुनैपर्छ, निर्माण हुनुपर्छ।
भन्नुहोस्, बन्द गर्नुहोस् क्यामेरा, त्यस्तो छोड्नुहोस्, अब कुरा छोड्नुहोस्।
त्यस कारणले विकास विरोधी मुर्दाबाद, रङ्गशाला बन्नुपर्छ, रङ्गशाला बन्छ,
तस्करहरू भ्रष्टाचारी
भ्रष्टाचारीहरू, देशद्रोहीहरू, विकास विरोधी मुर्दाबाद।
मजा आया। और मैं ये जो मजा है।
युवराजजी तपाईँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अरे बाफरे, नयाँ लुक्स, झन्डै नचिर्या।
हजुर, चिन्नु भएछ, खुसी लाग्यो। कि नचिनिकन चाहिँ भुसाउनु भयो कि भन्ने लागेको थियो, चिन्नु भएछ।
अफ्रिका घुमघाम, अफ्रिका घुमघाम गरेर आउनुभयो कि जस्तो देखिनु भएको छ।
त्यस्तरी अपमान नगर्नुहोस् तपाईँ पुण्यजी।
हजुर, होइन अपमान होइन, तपाईँको सम्मानै हो।
अफ्रिका गएकै चितवन अफ्रिका भन्ने गरेछ तपाईँको मिडियामा।
होइन होइन, ठिक छ ठिक छ ठिक छ। एउटा एकछिन एकछिन, अफ्रिका गएपछि अलिकति घामले डढ्ने खतरा हुन्छ अस्ति यति, तर एउटा कुरो, कालो वर्णलाई पनि हामी सम्मान गर्छौँ, आदर गर्छौँ।
ठिक छ, डरेको छैन कोही पनि यहाँ। ठिक छ, रङ्गभेदी कुरा नगर्नु।
ल
तपाईँलाई के प्रहरीलाई खेद्यो भने हल्ला यहाँ चलेछ हो? खेदे हो?
के अरे, मैले खेदे प्रहरीलाई
आन्दोलन गर्न तयार छ त पुण्य गौतम कुलमान घिसिङको लागि?
अभियानको निम्ति आएको मान्छे के झिँगा धपाउन आएको हो त? म दबिन गर्न आएको हो।
तपाईँ अब यसरी अभियन्ताको रूपमा आइरहनु भएको छ, तपाईँलाई कमसेकम सपोर्ट गर्ने चारजना तपाईँको पछि त लाग्नु पर्यो नि त भने क्या।
तपाईँको त्यो कालो चस्माभित्रको षड्यन्त्रकारी आँखादेखि नै एकचोटि I to eye contact गरेर त्यो चस्मा खोल्नुहोस्। ल अब कुरा गर्छु, भन्नुहोस्। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, विकृति विरुद्ध, विसङ्गति विरुद्ध। अघि पुलिसले गिरफ्तार गरेन, त्यसकारण तपाईँहरूलाई निराशा भयो। हो, पुलिसले गिरफ्तार गरेको भए गतिलो कन्टेन्ट बन्थ्यो होला। बरु फोन लगाउनुहोस्, गिरफ्तार गराउनुहोस् मलाई, म तयार छु।
पिएचडी स्कलर पुण्य गौतम, करोडपति पुण्य गौतमको आज हामी पर्स हेर्दैछौँ, चेक गर्दैछौँ कति पैसा बोक्नु भएको छ, के के बोक्नु भएको छ। देखाउनु तपाईँ तयार हुन्छ देखाउनु, किन भनेपछि पैसा छैन पुण्य गौतम पर्समा।
त्यो पर्स चेक गर्न चाहिँ पाइँदैन, त्यो हुँदैन हुँदैन त्यस्ता। सायद अब त्यो
देखाइदिनुहोस् न।
होइन, आफै एक हिसाबले भन्दा रित्तो पर्स बोकेर हिँड्ने मान्छेको पर्स देखाउनु लाज मर्नुहुन्छ। त्यस
सञ्चार माध्यमतिर चाहिँ पुण्य गौतम लगायतको टोलीले रामधुलाई खाए भन्ने समाचारहरू आयो नि, तपाईँ त रामधुलाई खानुभयो।
राम धुलाई, श्याम धुलाई, कृष्ण धुलाई के के हो, धोबी धुलाई पनि भन्छन् क्यारे।
रुको जरा, सबर करो, बोला धक्का बुक्की।
हस् त, धन्यवाद। अन्तिम नमस्कार त्यसरी हुन्छ?
नमस्कार, नमस्कार,
दशौँलाई जोड्नुहोस्, नमन गर्नुहोस्। मुखले नमस्कार भने पनि पखलास भने जस्तो छ।
हस् त धन्यवाद।
नमस्कार, धन्यवाद। धन्यवाद पनि कस्तो चालले भने, राम्रो मुखले भन्नुहोस्, गेस्ट अपमान गर्ने भएको। ल धन्यवाद।